उसले दिएको एनओसी, अन्त ओनरसिपको प्रुफ, तपाईँहरूको फोटोग्राफ्स, मेमोरेन्डम यो, अनि आइडेन्टिटी प्रुफ सबै अपलोड भइसकेको छ। अब प्रोसेस नेक्स्ट के हुन्छ भनेदेखि चाहिँ नोट सिट बनिन्छ एउटा। नोट सिट चाहिँ माथि अफिसमा गएर बनिन्छ, त्यो चाहिँ हो डिस्ट्रिक्ट प्लानिङ अफिसमा गएर नोट सिट बनिन्छ। कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको नाममा चाहिँ एउटा ट्यान कार्ड हुन्छ। जति पनि ट्रान्ज्याक्सन हुन्छ, त्यो एसोसिएसनको नाममा ट्रान्ज्याक्सन हुन्छ। किनभने 50,000 भन्दा माथि तपाईँहरू ट्रान्ज्याक्सन गर्नु सक्दैन विदाउट प्यान कार्ड है, तपाईँलाई थाहा भएकै कुरा हो। त्यसरी नै एसोसिएसनमा पनि ट्रान्ज्याक्सन गर्नु पऱ्यो भने चाहिँ एउटा ट्यान कार्ड चाहिन्छ। त्यति हो।
प्यान है? प्यान।
ट्यान। Temporary account number.
हाम्रो त प्यान हुन्छ।
त्यो गरिहाल्छु, म गरिदिइहाल्छु एकैछिनमा। अन्त अर्को, अब अर्को स्टेप्स आयो, अहिले प्रोसेस कहाँ पुग्यो है?
हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको यो दोस्रो मिटिङ हो। अस्ति पहिलो मिटिङ भएको थियो 5th October 2018मा भएको थियो र त्यसको बादमा आज हामीले गर्दैछौँ। र बिचमा हामीले यो कति मिटिङ गर्न सकेनौँ, तर यो चाहिँ यो एसोसिएसन छ, यो चाहिँ 2017देखि नै हामीले सुरु गरेको हौँ। त्योभन्दा अगाडिदेखि नै हामीले टुर्नामेन्टहरू गर्दै थियौँ स्कुलको है। र 2017देखि नै हामीले रेजिस्ट्रेसनको लागि हामीले सबै कुरो कागजपत्र तयारी गर्थ्यौँ, तर कति हाम्रो यहाँको सिचुएसनले गर्दाखेरि हामीले त्यो ठिक समयमा हामीले गर्न सकेनौँ। र त्यसले गर्दा फेरि यसलाई हामीले अब यो 2019 सालमा हामी यसलाई अझै जोडतोडले चाहिँ कसरी चाहिँ यो टेबल टेनिस एसोसिएसनलाई चाहिँ अब हामीले अगाडि बढाउनु पर्यो, त्यो विषय लिएर आज हाम्रो यहाँ मिटिङ भइरहेको छ। र यो विशेष यो हाम्रो Kalimpong District Table Tennis Association खोल्नुको उद्देश्य चाहिँ विशेष यहाँको हाम्रो पहाडका नानीहरूलाई चाहिँ यो जुन चाहिँ टेबल टेनिस जुन चाहिँ एउटा स्पोर्ट्स छ, यसमा चाहिँ राम्रोसँग नानीहरूले चाहिँ सिक्न सकेर बाहिर पनि यिनीहरू गएर रिप्रेजेन्ट गर्न सकोस् हाम्रो जग्गालाई, डिस्ट्रिक्टलाई। अनि उनीहरूले कतिवटा जुन कुरो चाहिँ प्लेन एरियामा अथवा अरू जग्गामा जुन कुरो सिक्छ, त्यो कुरो उनीहरूले सिक्न पाएको छैन। र हामी बाहिरबाट कति कोचहरू ल्याएर पनि हामी गर्ने हामी कोसिस गरिरहेको छौँ। त्यो हाम्रो यहाँनिर हामीले राखेको छौँ हाम्रो यसमा। र विशेष चाहिँ यो टेबल टेनिस भन्ने जुन चाहिँ हाम्रो यो गेम छ, यो चाहिँ प्रायः प्रायः आइसिएसई स्कुलमा प्रायः प्रायः भइरहेको हामी देख्छौँ, तर माध्यमिक स्कुलमा निल छ यसको चाहिँ है। माध्यमिक स्कुलमा प्रायः प्रायः हुँदैन, खालि पढाइमा गर्छ, टाइम पनि साह्रो हुँदैन पनि। र त्यसलाई चाहिँ हामीले चाहिँ मेटाउनु निम्ति चाहिँ हामी यो जुन चाहिँ कालिम्पोङ टेबल टेनिस एसोसिएसनको, कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको मूल मकसद चाहिँ त्यही छ कि स्कुलको नानीहरूलाई, सानैदेखि नानीहरूलाई चाहिँ हामीले चाहिँ यो टेबल टेनिस चाहिँ के हो अनि कसरी खेलिन्छ अनि यो खेल्दै गएपछि के चाहिँ हुन्छ, त्यो कुरो चाहिँ हामी सिकाउँछ। अर्को कुरो चाहिँ के हो कि नानीहरू जुन चाहिँ अहिले थुप्रो कुरोमा डिस्ट्र्याक्ट भएर गएको छ। सबभन्दा ठुलो कुरो त अहिले हामी जो ड्रग्स भन्छौँ हामीले, तर ड्रग्सहरू भन्दा पनि मलाई के लाग्छ भने चाहिँ नानीहरू जुन चाहिँ अहिले नानीहरूको हातमा त्यो मोबाइल छ, त्यो मोबाइलमा खेलिबस्ने, मोबाइल हेरिबस्ने, त्यो एउटा नराम्रो आदतहरू बसेर गएको छ है। अनि ड्रग्स त त्यो छँदैछ, नराम्रो सङ्गतहरू छँदैछ। र त्यो कुरोदेखि पनि नानीलाई चाहिँ हामीले चाहिँ अलिकति त्यो बाहिर ल्याएर चाहिँ यो टेबल टेनिस गेममा चाहिँ हामी उनीहरूलाई चाहिँ हामीले चाहिँ इन्गेज गर्न सक्यौँ भने पढाइको बादमा पनि उनीहरूले राम्रोसँग आफ्नो समयलाई चाहिँ दिएर चाहिँ एउटा आफ्नो जीवनलाई चाहिँ अलिकति उन्नतिको पथमा लान्छ कि भन्ने चाहिँ हामीले सोचेका छौँ।